नमस्कार सम्पूर्णमा। मैले धेरै पछि आज चाउमिन खाने तयारी गर्दैछु, मुकब्याङ भिडियो बनाउँदैछु। धेरै समयपछि यो अलिक welcome छ, आफैले यसरी पकाउँदैछु, हेर्नु होला। अब यो मैले थालमा हालेर यो चाउमिन खानेछु। कति धेरै चाउमिन छ भन्ने कुरा तपाईँहरूले विचार गर्नु होला। यो खाइसक्छु कि खाइसक्दैन, अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनु होला है त। फाइनल्ली मैले चाउमिनलाई चाहिँ यसरी यता प्लेटमा ट्रान्सफर गरिसकेको छु। यो कराईबाट, फ्राई प्यानबाट भनौँ न, कराई नभनौँ होइन, यसरी टक्क यति चाहिँ यो अब म खान्छु है। अब खाने बेलामा कस्तो देखिन्छ हेरौँ है।
ल।
मेरो चाउमिन चाहिँ यसरी तयार गरिसकेको, खान सुरु भयो है। स्टार्ट। खोर्सानी छ। साथीहरू, यति धेरै चाउमिन 1 केजीको है। यो चाहिँ खास चाउमिनै खाएको, घाँस खाएको भन्नु होला। यो भित्र त टन्नै थिएछन्, जति तान्यो त्यति धेरै निस्किन्छ। के भयो? सकेसक्दो छिटो खाने प्रयास गर्छु म। मसँग कोही चाउमिन खाने कम्पिटिसन गर्नुहुन्छ भने यसरी आउनु होला। जति ताने त्यति धेरै निस्किँदैछ, के भएको? वाउ भन्ने कि यो।
यो चाहिँ अति नै रहेछ नि, यो खान नपाएर खाएको चाहिँ होइन, धेरै खानु पाएर चाहिँ खाएको है। यति यति खायो भने अरू कसैले पनि खान आज आउँदैन होला नि। पसिना आएछ है यति चाउमिन खानु। फिनिस सक्यो। धन्यवाद। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा मेरो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। दयालाल 033 भ्लग भन्ने छ, म चाहिँ यस्तै मुकब्याङहरूदेखि लिएर सबै कुरा गर्ने गर्छु। तपाईँलाई मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला।